ल बिजोक खोलो रहेछ नि। ल खोलोलाई तलबाट मुनिबाट छिराउने काम हुन लागिरहेछ।
अरे कहना क्या चाहते हो?
सोलो रेस खेलौँ ल। ए जित्यो, ए जित्यो। Finally I have DJI new best सबभन्दा सस्तो budget friendly drone in my hand. अब यो DJI new किन हाम्रो ट्राभलरहरूलाई हामीलाई स्पेसल छ भन्दा यसलाई अघि मैले रिमोट कन्ट्रोलबाट केही सर्टहरू लिएँ होइन। अब त्यो रिमोट कन्ट्रोल RC remote नभइकन यही पकेटमा रकेट पनि मजाले उड्छ होइन। किनभने अब फलो मोडमा म यो ट्राई गर्दैछु, मान्छेलाई फलो गर्नेवाला। हेलो साथीहरू, गुड मर्निङ होइन, good afternoon and welcome back to my new video. Me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good afternoon from Kalanki Chowk. अब आजको स्पेसल भिडियो हामी rider Kiru with rider boy Bidur धेरै पछि हामी सँगै चिल आउट गर्न घुम्न निक्लँदैछौँ। One of the popular most गजबको डेस्टिनेसन हो बुढोल, बुढोल पार्क, बुढोल चौर, जुन फर्पिङमा रहेको छ। टाइम अपले 2:31, 2 बजेर 31 मिनट गयो र हामी अगाडि लाग्दैछौँ। र समथिङ स्पेसल केही छ एउटा, तपाईँहरूलाई म उही गएर बताउँछु। यसो हिँड त टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन, त्यो स्पेसल उहीँ गएर रिभिल गर्नेछु म। अगाडि लाग्दैछु। लोकेसन सिम्पल छ, तपाईँहरू भुडोललाई हेरेर भ्लगमा आइरहनु भएको छ भने बल्खुबाट दक्षिणकाली, फर्पिङ दक्षिणकाली, दक्षिणकाली पुग्नु परेन, फर्पिङसम्म पुग्नु पऱ्यो। अनि फर्पिङबाट हामी लाग्छौँ माथि बुढोल चौर। अहिलेसम्म गएको त छैन होइन, योभन्दा अगाडिको एकचोटिको हाम्रो प्रयास चाहिँ विफल भएको थियो पानी परेको बेलामा, अफरोड धेरै भएर। आज लाग्दैछौँ हामी। जाम खोल्यो, लागौँ ल बल्खु चोक। यो हो चोभार सुक्खा बन्दरगाह है। यहाँबाट हामी लेफ्ट लिएर गयौँ भने जान सक्छौँ Sikali Chaur, one of the best day पिकनिकको लागि, चिल आउट गर्नको लागि ठाउँ। फाइनल्ली हात्तीवनको जङ्गल आइपुग्यो। बेस्ट फिलिङ हो, चिल भाइब्स। उता घामले अलिक मजाले न्यानो गराइरहेको थियो भने अब यतातिर चिसो फिल हुन्छ, नेचर फिल हुन्छ यहाँनिर। अगाडि हुनुहुन्छ राइडर रु, किरुको के हटेछ, रु मात्रै भएछ, खतरा पहिरो खसेर चाहिँ यता यार, यता नआएको पनि धेरै भयो। अङ्कल आन्टीहरू, दाजु दिदीहरू, भाइ बहिनीहरू घाम ताप्दै हुनुहुन्छ। अब यहाँबाट तलतिर गयो भने हामी दक्षिणकाली पुग्छौँ भने हामी यहाँबाट जान्छौँ माथितिर। यता यो फर्पिङको बजार हो। अब बजारबाट भित्र छिरौँ। हामीले ड्राई पिकनिकका लागि खानेकुराहरू किन्नुपर्ने हुन्छ। राइडर किरोलाई इन्फर्म गरौँ। योबाट त अझै पनि धुलै धुलो छ। ल यो गाडीले के गरेको यार? तपाईँहरू थोरै फर्पिङ बजारबाट अगाडि आएपछि म अफरोड भएर उभिएर चलाइरहेको छु। थोरै अगाडि आएपछि अब यहाँ आउँछ माथितिर जाने बाटो, भुडोल जाने बाटो। उता पारीबाट पनि जान सक्नुहुन्छ होइन, अलि तल गएर यस्तो घुम्ती जस्तो ठाउँबाट।
तर यही बाटो लागौँ मासतिर। धेरै जसो मान्छेहरूले यहाँबाट हाइकिङ पनि गर्छन्। लागौँ मासतिर सिधै ए जान्छ जाँदैन सोध्नु पऱ्यो। दाइ भुटोल जाने बाटो यही होइन? भुटोल
डोल जाने हो।
जान्छ बाइक?
बाटो खोल्यो, आजबाट खोल्यो न, हिजोसम्म खोलेको थिएन। अब यहाँबाट गएर
ल यो बाटो चाहिँ आजैबाट खोलेको अरे, हामी उद्घाटन गर्नेमा परिन्छ। ल आनन्दको कस्तो वातावरण आयो है। यस्तोमा चाहिँ बाइक ढ्याडु पार्ने गड्याङ गुडुङ पार्ने त्यस्तो गर्नुहुन्न। यहाँ धेरै जनावरहरूको अस्तित्व छ, बायोडाइभर्सिटी छ होइन, अफ रोड छ होइन, आनन्द जानुपर्छ। टाइम अब 3:19, 5 बजीसम्म उज्यालै हुन्छ होइन, 5-6 बजीसम्म केही टेन्सन भएन। राइडर किरुसँग स्पेसल टाइम, मजा लाग्छ गफ गर्न, कुराहरू जम्छ, जोडी मिल्छ होइन।
के बुढा ए यो त
बाइकवाला फुटबल खेल्नु पर्ने रहेछ यार।
ल यार, होइन त्यो उठिरहनु
सोलो रेस खेलौँ ल,
हामी त यार होइन बुढा यार, अर्कै ठाउँमा।
सोलो रेस खेलौँ ल, सोलो रेस के बाइकमा को ढिलो चलाउने ल।
ल हुन्छ ल, म त खेलेको छैन यार।
रेकर्डको लागि दुईवटा मोबाइलबाट यहाँ रेकर्ड गरे होइन, अब उताबाट हाम्रो सोलो रेस सुरु हुन्छ ल। ल
रेडी 1 2 3 गो।
ल
माथि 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 माथि। अरू केही होइन गाइस, क्लच प्लेट फाल्ने मात्र।
ए जित्यो, ए जित्यो, ए जित्यो, ए जित्यो।
म अलिकति फास्ट आएँ कि यार। म त जित्यो राइडर बोय तिमीले, अरू केही होइन, क्लच प्लेट फाल्ने मात्र हो गाइस।
यहाँबाट यता हो जस्तो छ, त्यो अनुसार हामी लाग्दैछौँ फुटबल ग्राउन्डबाट। बाइक राखेको लास्ट ठाउँबाट 10 मिनटमा पुगेर भर्याङ भएको बाटो आउँछ जानु होला भन्ने थियो कुरा। बाइक राख्ने ठाउँ आएन। कस्तो शान्त ठाउँ यार, आनन्द। अहिले बाइक राख्यौँ, अब गुगल म्याप हेर्नै पर्ने भयो। अब सुरु भयो जङ्गलको यात्रा। भर्याङको बाटो आउँछ भन्थ्यो दाजुले तल। मोस्ट अफ the प्लेसहरू यसरी होइन, अलिकति सोसल मिडियामा आइसकेपछि यस्तो हुन्छ, यो हुन्छ, यो हुन्छ। हामी मान्छेहरूलाई के थाहा छैन भने यहाँ डाँडा आएर प्लास्टिक फालेपछि यो तल हाम्रै घरमा पुग्छ भन्ने हाम्रो बुद्धिमा छैन। प्लिज साथीहरू, प्लिज दुई हात जोडेर कोटी प्रणाम गरेर साष्टाङ्ग दण्डवत गरेर रिक्वेस्ट गर्छु, फोहोर चाहिँ नगरौँ। अब हाम्रो पिँढीले जोगाउन सुरु नगर्ने हो भने हामीभन्दा पछाडिको पिँढीहरूले नेचुरल भाइब्स, नेचरको आनन्द लिन सक्दैन, मात्र नेचुरल डिजास्टरको सामना गर्नुपर्छ।
धेरै माथि पुगेर धेरै तल झरियो ल।
पुगिसक्यो यहाँ तल
यहाँ रहेछ यार सिँढीको बाटो यार, बल्ल सिँढीको बाटो भेटियो।
डाइरेक्ट यता आउँदाखेरि ओ यार, यो सिँढी कहाँ पुग्छ त नि अनि?
आयो आयो आयो, एक जोडी रहेछ क्याम्पिङ गर्ने।
यहाँ यसरी स्टे गर्नको लागि पनि रहेछ होइन, ठिक छ, त्यस राम्रो हो।
ला पसल पो रहेछ यार। त्यही त हो। ल भुडोलको ड्राई पिकनिकको उद्घाटन दहीबाट हुँदैछ। दही त लास्टमा खानुपर्ने। म अहिले भुडोल ग्राउन्डमा छु, काठमाडौँ नजिकै ड्राई पिकनिक र बेस्ट चिल टाइम स्पेन्ड गर्नका लागि यो ठाउँ चाहिँ बब्बाल हुन्छ। This is Bhudol ground for you. Finally I have DJI new best सबभन्दा सस्तो budget friendly drone in my hand. अब यसको कम्प्लिट अनबक्सिङ हामी गर्न जाँदैछौँ, म गर्न जाँदैछु। यसको नेपालमा प्राइस त्यस्तै एराउन्ड 50,000 जति पर्छ होइन। यो चाहिँ भ्याट स्याटको कारणले तलमाथि पर्छ, लटको कारणले। तपाईँहरू पनि स्पेसल यो ड्रोन, त्यसपछि मिनी 2 SE, mini 3, mini 4 होइन, एयर, जुनसुकै ड्रोनहरू सस्तो मूल्यमा लिन खोज्दै हुनुहुन्छ भने आरबिबी स्टोर नेपालमा डिएम गर्न नभुल्नु होला। बेस्ट रेट र बेस्ट डिल म तपाईँहरूलाई उपलब्ध गराउने कोसिस गर्नेछु। अब म यसलाई अनबक्सिङ गर्दैछु। यो फ्लाइमोर कम्बो प्याक हो। यो DJI Neo मात्रैवाला प्याक पनि हुन्छ, यो ड्रोन मात्रै आउँछ। यसलाई हामी यसैको रिमोटबाट कन्ट्रोल गर्न पनि सक्छौँ र मोबाइलबाट कन्ट्रोल गर्न पनि सक्छौँ एपको थ्रुबाट। तर हामीसँग यहाँ आरसी रिमोट पनि छ। आरसी रिमोटबाट कन्ट्रोल गरेपछि हामी बेस्ट फाइदा हुन्छ। Let's unbox गरौँ यसलाई। यो पहिले खोलेर यसो चेकसेक गरिभएको भएर यस्तो ओपन पिसमा छ। एउटा बक्स छ, त्यसपछि केबल छ, केबलहरू सस्तै छ यहाँ। अनि त्यसपछि गएर यो चाहिँ ड्रोनको प्याकेट भयो, अनि यो चाहिँ रिमोट भयो, यो बट्टा भयो। This much. अब 50,000मा कति धेरै कुरो आश गर्नु त होइन, यति नै हो। अब आरसी रिमोट यो छ, अनि यो कागजलाई एकतिर साइड लगाऊँ। अनि यहाँ छ मेन चिज फुच्चे, पकेटमा रकेट, पकेटमा रकेट। यहाँ ब्याट्री हाल्ने हो। अगाडि यत्रो छ यसको गिम्बल, यो गिम्बल भयो। अनि प्रोपेलर गार्डहरू छ, यसलाई साइड लगाऊँ। अब यो स्पेसल प्याकेटभित्र केही छ जस्तो छ। यसमा अब केही छैन, अलिअलि गजङ गुजुङ छ। यो एक्स्ट्रा प्रोपेलरहरू छ, स्क्रुप छ। त्यसपछि केही पढ्नलाई होइन, अलि मेहनती मान्छेहरूलाई पढ्ने किताबहरू पनि छ। अनि यो चाहिँ ब्याट्री प्याक हो। ब्याट्री प्याक चाहिँ फ्लाइमोर कम्बोमा 3टा ब्याट्री हुन्छ। अनि यो चार्जिङ हब पनि छ। ब्याट्री झिकौँ, ड्रोनमा हालौँ, त्यसपछि फाइनल्ली हाम्रो पकेटमा रकेटलाई म ल्यान्ड गर्न गइरहेको छु। यसको इजी ल्यान्ड छ, प्रोपेलर सोर्पेलर सब गार्ड छ होइन।
हो गाइज हो। ल यो Qatar DJI NEO Neo Airlines landing भइरहेको अवस्था है।
अब यो DJI Neo किन हाम्रो ट्राभलरहरूलाई हामीलाई स्पेसल छ भन्दा यसलाई अघि मैले रिमोट कन्ट्रोलबाट केही सर्टहरू लिएँ होइन। अब त्यो रिमोट कन्ट्रोल RC remote नभइकन यही पकेटमा रकेट पनि मजाले उड्छ होइन। यसमा म्यानुअल 6वटा मोडहरू दिएको छ, 6-7वटा मोडहरू। अब त्यो मोडहरू म ट्राई गरेर उ गर्छु। पहिला यसलाई अन गरौँ, अन भयो। त्यसपछि यहाँनिर यो अन अफ बटन भयो। यहाँनिर अर्को म्यानुअलवाला बटन दिएको छ। एकचोटि अठ्यासी यसले म्यानुअल मोड बताउँछ। यसले सर्कल भनेको छ, रकेट भनेको छ, स्पटलाइट भनेको छ, ल डिरेक्सन ट्र्याक भनेको छ। डिरेक्सन ट्र्याकमा डिरेक्सन कुन डिरेक्सनमा लैजाने, सिधा सर्ट यता सर्ट त्यो चाहिँ लिन सकिन्छ भने। अब फलो मोडमा म यो ट्राई गर्दैछु, मान्छेलाई फलो गर्नेवाला। अब मैले यो स्टार्ट बटनले स्टार्ट गर्छु। ल
जाऊ बुढा जाऊ। ल गाइज पाइलट बिनै दौडिरहेको, पाइलट बिनै कुदिरहेछ है।
म यता गयो यतै आउँछ, यो जता गयो त्यतै आउँछ।
रमाइलो मात्र गरेर हो, हात दिँदा बित्तिकै ठ्याक्कै बसिहाल्छ फेरि। कस्तो मजा।
त्यही भएर यो ड्रोनलाई मैले अब फ्रेन्डली भनेको छु होइन, ट्राभलर फ्रेन्डली भनेको छु। अन्य धेरै मोडहरू छ होइन, जस्तो कि ड्रोनी भनेको छ, अनि सर्कल भनेको छ। यहाँ माथि गएर यो राउन्ड रिग छ अनि खिच्छ। ल हेर्नु है, टिकटक बनाउन चाहिँ सही हुन्छ।
आरबिबीको डान्स। ओए यो त भजनमा नाचे जस्तो भयो।
रकेटमा उडाउँ त के गर्दो रहेछ? ए 4 मिटर रकेटहरू ल।
ए गिम्बल तल आफै आउँदो रहेछ यार, होइन? सही हो सही हो। यति हो रकेट।
4 मिटर भनेको के हुन्छ?
ए हो र। ओए ओए ल्यान्ड गर्ने बेला त्यसले हल्ला गर्दो रहेछ।
दामी दामी। अब यो ड्रोनको बारेमा थप केही जिज्ञासा तपाईँहरूसँग छ भने कमेन्ट गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा सोध्न सक्नुहुन्छ। हामी सकेको तपाईँलाई हेल्प गर्ने प्रयास गर्नेछौँ।
हामीलाई अर्को सजिलो के छ भन्दा यो जहाँबाट उडेको छ त्यहीँ आएर मात्रै बसिरहन्छ होइन। अनि जब तपाईँहरूले हात दिनुहुन्छ तब चाहिँ यो झर्छ। यो भयो भने हाम्रो ड्रोनहरू क्र्यास हुने सम्भावना हुँदैन। तर क्र्यास हुने सम्भावना यसमा म्याक्सिमम छ, किन भन्दा यसमा तल लोवर लेभलको यो दुईवटा सेन्सर मात्रै छ होइन। यो तल मात्रै ठोकिँदैन, दायाँ बायाँ ठोकिन सक्छ। तर दायाँ बायाँ ठोकिए पनि यो प्रोपेलर गार्ड छ होइन। यो झाडीमा हामीले भेट्ने ठाउँमा गर्नु पऱ्यो। गिम्बल पनि प्रपर गार्ड छ होइन, केही टेन्सनै हुँदैन। यो हामीले भेट्नु चाहिँ पऱ्यो कहाँ छ भनेर। तर त्यही हो, अब यो यसरी खसेर चाहिँ केही होला जस्तो चाहिँ छैन। रात परिसक्यो। DJI नियोलाई मजाले ट्राई गरियो होइन। यो ड्रोन साँच्चै नै हामी ट्राभलरहरूलाई, पहिलो फर्स्ट उडाउनेहरूलाई एकदम दामी छ। आवाज टुई टुई सुई सुई गर्नेवाला यस्तो मन पऱ्यो मलाई होइन। अनि मोडहरू एकदमै राम्रो छ होइन। तर स्टोरेज चाहिँ अलिकति कम छ, 22 GB मात्रै खिच्छ। त्योभन्दा धेरै स्टोरेज भयो भने चाहिँ मोबाइलमा सेभ हुने रहेछ। अब कलरहरू, भिडियो इफेक्टहरू कस्तो कस्तो आयो होइन भिडियोमा, त्यो चाहिँ एडिट गर्दा नै थाहा हुन्छ होइन। तर this is best beginner drone होइन, जहाँ पनि लिएर हिँड्न सकियो। यसको तौल चाहिँ एराउन्ड 200 ग्रामभन्दा पनि कम छ होइन। त्यो भएपछि इन्टरनेसनल नर्म्स लिगल एस्पेक्टमा पनि यो चाहिँ के हुन्छ भन्दा हामी जहाँ पनि उडाउन सक्छौँ होइन। यो 120 भन्दा माथि एल्टिट्युड जाँदैन होइन, त्योभन्दा तल लिगल नै हुन्छ। अब धेरै साथीहरूको यही जिज्ञासा हुन्छ। अब यही हो, मजाले आगो फुकेर आगो पनि तापियो यहाँ। बुटवल ग्राउन्डको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यो चाहिँ बेस्ट प्लेस हो तपाईँहरू आएर चिल टाइम गर्नको लागि। बाटो चाहिँ सोझै माथि नजानु होला, बाइक राख्ने बाटो त्यार्सो जो हाम्रो लेफ्ट साइडमा पर्छ उताबाट आउँदा त्यताको बाटो आउनु होला होइन। तल छ, सानो एरिया रहेछ, त्यो भिडियोहरूमा हेर्दा त ठुलो देखिन्थ्यो। त्यही नै हो, अब यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you, bye bye.